रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना भाइरस संक्रमणले भयावह रूप लिन थालेको विज्ञहरूको भनाई। पछिल्लो एक साताको तथ्याङ्क अनुसार पीसीआर परीक्षण मध्ये 23%लाई संक्रमण। सत्तारूढ नेकपामा तिहार लगत्तै पुनः मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी, विवादित विषयमा दुई अध्यक्षबीच छलफल जारी। कोरोना संक्रमण पुनः बढ्न थालेपछि स्पेनमा लामो कर्फ्यूसँगै यात्रा प्रतिबन्धको तयारी, अर्थतन्त्र सन् 1930 भन्दा पनि अघिकै अवस्थामा पुग्ने विश्लेषण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा आज किङ्स इलेभेन पन्जाब र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा।
आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजागत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेपछि समापन हुन्छ। केही समुदायमा आज पनि दशैंको टीका लगाउने चलन छ। टाढा रहेका इष्टमित्र, आफन्ती तथा चेलीबेटी मान्यजनको हातबाट टीका थाप्न आजसम्म आइपुग्ने गर्छन्। आजको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेका मानिसका घरहरूमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। माता दुर्गाका तीन रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गर्ने गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको महत्व रहेको छ। यस पूर्णिमालाई कौमुदी पनि भन्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमाका देखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास रहेको छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म मांस, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता रहेको छ। कोजागत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने गरिन्छ।
नेपालमा कोरोना भाइरस संक्रमणले भयावह रूप लिन थालेको तथ्याङ्कले देखाएको छ। पछिल्लो एक साताको विवरण अनुसार कुल पीसीआर परीक्षणमध्ये 23%मा संक्रमण पुष्टि भएसँगै अवस्था चिन्ताजनक हुँदै गएको जनस्वास्थ्यविदले बताएका छन्। गत शनिबारदेखि हिजोसम्म पीसीआर परीक्षण गरिएकोमा जम्मा 51,905 जना मध्ये 11,720 जनामा संक्रमण पुष्टि भएको छ। गत शनिबार 13,846 जनामा पीसीआर परीक्षण गरिएकोमा 2,225 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै आइतबार 12,311 जनामा गरिएको परीक्षणमा 2,856 जनामा संक्रमण देखिएको छ। मंगलबार 2,725 जनामा परीक्षण भयो, जसबाट 570 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बुधबार 8,248 जनामा गरिएको परीक्षणमा 1,965 जनामा संक्रमण पुष्टि भएको छ। हिजो 9,769 जनामा गरिएको परीक्षणबाट 2,363 जनामा संक्रमण पुष्टि भएको छ। सो तथ्याङ्कका आधारमा सबैभन्दा धेरै संक्रमित पुष्टि भएसँगै काठमाडौँ उपत्यका जोखिमको केन्द्रमा रहेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको मापदण्ड अनुसार 2 देखि 12% भित्रको संक्रमण दरलाई सामान्य मानिन्छ, तर 23% संक्रमण दरलाई खतराको घण्टीका रूपमा बुझ्नुपर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो।
यसैबीच कोरोना संक्रमणबाट सिराहामा थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय सिराहाका प्रमुख कृष्णदेव यादवका अनुसार सुखीपुर नगरपालिका 8का 70 वर्षीय वृद्धको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा हिजो मृत्यु भएको हो। उता रूपन्देहीको बुटोलस्थित कोरोना विशेष अस्पतालमा पनि कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुटोल उपमहानगरपालिका 8का 55 वर्षीय पुरुष रहेका छन्। गत कार्तिक 1 गते पीसीआर पोजिटिभ I अस्पतालमा भर्ना गरिएका उनको आज बिहान 8 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो।
सत्तारूढ नेकपाले तिहार लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने भएको छ। तिहार लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने सम्बन्धमा दुई अध्यक्षबीच छलफल जारी रहेको स्थायी समिति सदस्य सुभाष नेम्वाङले जानकारी दिनुभयो। पछिल्लो समय सरकार र पार्टीबीचको दूरी, खास गरी दुई अध्यक्षबीच संवादहीनताको अवस्था आइरहेका बेला विवादित सबै विषयलाई एकमुष्ट सम्बोधन गर्ने गरी उच्च स्तरीय छलफल जारी रहेको उहाँको भनाइ छ। नेम्वाङले भन्नुभयो, अघिल्लो चोटि गरिएको मन्त्री परिषद पुनर्गठन पनि दुई अध्यक्षले सहमतिकै आधारमा गर्नुभएको हो। महत्वपूर्ण 3 मन्त्रालय खाली राख्ने अवस्था थिएन। तिहार लगत्तै सबै मन्त्रालयमा राजनीतिक सन्तुलन समेत मिल्ने गरी सबै मन्त्रालयमा व्यापक हेरफेर हुने गरी दुई अध्यक्षले संवाद गरिरहनु भएको छ। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल होम आइसोलेसनमा बसेकाले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीसँग भौतिक उपस्थितिमा वार्ता नभए पनि टेलिफोन संवाद जारी रहेको उहाँले बताउनुभयो।
केन्द्रीय कार्य समिति बैठक अघि आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षी नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले आगामी 21 गते बस्ने केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तथा समसामयिक विषयमा छलफल गर्न 17 गते पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आह्वान गरेसँगै थप रणनीति बनाउन इतर पक्षका नेताहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्। पदाधिकारी बैठकमा इतर पक्षले सभापति देउवालाई नीति र कार्यविधि अनुसार पार्टी चलाउन दबाव दिने रणनीतिमा इतर पक्ष लागेको छ। सभापति देउवाले महाधिवेशनलाई आफ्नो पक्षमा पार्न विधान विपरीत कार्य गरेको भन्दै वरिष्ठ नेता पौडेल पक्षले पछिल्ला निर्णयहरू खारेज गर्न माग गरेका छन्। पार्टी सदस्यता वितरण, नवीकरण, विभाग गठन तथा भातृ संस्थाको म्याद थप जस्ता निर्णय महाधिवेशन प्रभावित पार्ने उद्देश्यले आएको वरिष्ठ नेता पौडेल पक्षको ठम्याइ छ। सभापति देउवाले भने पौडेल पक्षको मागका विषयमा केन्द्रीय कार्य समितिमा जवाब दिने तयारी गर्नुभएको छ।
इजरायलमा कृषि विज्ञान अध्ययन गरेर नेपाल फर्किएका युवाले लमजुङको सुन्दर बजार नगरपालिका 3 चन्द्रेश्वर जलकनी फाँटमा एकीकृत कृषि बस्ती बसालेका छन्। करिब 18 करोड लगानी गरी 500 रोपनीमा तरकारी, फलफूल, पशुपालन, माछापालन गरिएको एकीकृत कृषि बस्ती अध्ययन केन्द्रको एकीकृत कृषि बस्ती अध्ययनको केन्द्र समेत बनेको छ। थप विवरण सहित लमजुङबाट सहकर्मी आश गुरुङ।
ग्रिन हाउसको प्रयोग धेरैमा गर्नुभएको रहेछ। विषादी चाहिँ कम प्रयोग गरे पनि हुने त्यो खालको प्लानिङ रहेछ र अब एग्रो टुरिज्मलाई पनि फोकस गर्दै हुनुहुँदो रहेछ। हामीले सोचेको भन्दा धेरै व्यवस्थित किसिमले अगाडि बढाउनु भएको रहेछ।
चितवनमा केरुङ्गा सामूहिक कृषि फार्म सञ्चालन गर्नुभएकी निशा अधिकारीले भने झैं लमजुङको चन्द्रेश्वर जल्केनी फाँटको एकीकृत कृषि बस्ती धेरै किसानका लागि अध्ययनको केन्द्र बनेको छ। भरतपुर महानगरपालिका 24 का कान्छा मल्लले एकीकृत कृषि बस्तीको अध्ययनपछि ऊर्जा थपिएको बताउनुभयो।
सिकेर हामीलाई ऊर्जा पनि आयो, हामीले पनि केही गरिरहेको कारणले यसलाई हामी पनि त्यसमा ढाल्ने भन्ने किसिमको लाग्यो। साँच्चीकै विदेशमा गएर बस्नुभन्दा कृषि गर्नु साह्रै उपयुक्त छ। अलिकता कृषिलाई परिमार्जन चाहिँ यो राज्यले गर्नुपर्छ। अलि ब्रोकरहरूले नै यो कृषिलाई खाछ, यो ब्रोकरहरूलाई अलिकता कम बनाएर यो कृषिलाई साँच्चीकै नमुना बनायो भने नेपाललाई सहजै पाल्न सक्ने अवस्था र अझ बाहिर जान सक्ने अवस्था रहन्छ।
इजरायलको आरबा भन्ने स्थानको नामबाट प्रेरित भएर आरबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी स्थापना गरी बसालिएको कृषि बस्ती अहिले निकै चर्चामा छ। राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले कृषिजन्य वस्तुलाई सामूहिक र आधुनिक प्रणालीको आवश्यक रहेको बताउनुभयो।
एक त हामी आफै स्वयं किसान सँगसँगै हामीले किसानहरूको सहकारी मार्फत चाहिँ उत्पादनमा जोडेर उत्पादित वस्तुलाई चाहिँ बजारसम्म कसरी लान सकिन्छ भनेर कृषि सहकारीलाई हामीले जोड दिएका छौँ। नयाँ टेक्नोलोजी चाहिँ सुरुवात गरेको चाहिँ सामूहिक खेती प्रणालीबाट गएको हामीले पाएका छौँ। यहाँ सिकेको सिकाइबाट हामीले आफ्नो क्षेत्रमा पनि त्यहाँ एप्लाई गर्ने हिसाबले पनि सोचेका छौँ।
लमजुङका 17 जना र अन्य 40 जिल्लाका युवा गरी 140 जनाले सन् 2016बाट एकीकृत कृषि बस्ती बसालेका हुन्। आरभाका अध्यक्ष कृष्ण बजगाईले उत्पादित कृषि वस्तु काठमाडौँ, पोखरा, चितवनसम्म बिक्री गरिएको बताउनुभयो।
लमजुङ र पोखरा अनि काठमाडौँमा चाहिँ हाम्रो अन्डाहरू गइराखेको छ भने विशेष गरी हाम्रो एएनएमसी मिल्क भनेर जुन हाम्रो डेरी छ, डेरी प्रोडक्ट भनेको लमजुङमै मात्र सीमित छ। तरकारी चाहिँ काठमाडौँ, पोखरा, त्यसपछि लमजुङकै बजारहरूमा अहिले चाहिँ लमजुङकै बजारलाई पनि पुर्याउन सकिराखेको अवस्था छैन। सहज हुँदाखेरि लमजुङ बाहिरको तरकारीहरू आउने र किसिमको चाहिँ हामीले काठमाडौँसम्म ल्याउनु पर्ने बाध्यता हुन्थ्यो भने अहिलेको परिवेशमा चाहिँ लमजुङलाई नै केन्द्रित गरेर बजार व्यवस्थापन गरिराखेका छौँ।
आरभाले सञ्चालन गरेको एकीकृत कृषि बस्तीमा नेपाली सेनाले कृषि सम्बन्धी व्यावसायिक तालिम समेत लिँदै आएको छ। नेपाली युवाले विदेशमा सिकेको सिप स्वदेशमा सदुपयोग गर्न पाएका मात्रै छैनन्, ठूला कृषि उद्योगले कृषि क्षेत्रमा टेवा पुगेको छ भने कृषि बस्ती अध्ययन र अनुसन्धानको केन्द्र समेत बनेको छ। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण जोखिमका कारण शिथिल भएको आर्थिक कारोबार उकास्नका लागि भारतको स्पाइस जेटले सामुद्रिक उडान सुरु गरेको छ। स्पाइस जेट एयरले 18वटा सामुद्रिक उडानको रुट स्वीकृत गरेको बीबीसीले जनाएको छ, जसमध्ये भारतको पहिला गृहमन्त्री वल्लभभाई पटेलको 182 मिटर अग्लो प्रतिमा भएको स्थान केवदियामा एक रुट राखिएको छ। सो क्षेत्र पर्यटकका लागि आकर्षकको केन्द्र मध्येको एक हो। सो प्रतिमा विश्वकै सबैभन्दा अग्लो रहेको जनाइएको छ। संक्रमण जोखिमको समय अर्थ आर्जनका लागि नयाँ रणनीति अपनाएको कम्पनीले जनाएको छ। हाल कम्पनीले कार्गो उडान गर्नुका साथै सानो जहाज मार्फत क्षेत्रीय उडान भरिरहेको छ।
दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै युरोपेली मुलुक स्पेनले लामो कर्फ्यू तथा कुनै पनि किसिमको यात्रामा प्रतिबन्ध लगाउने तयारी गरेको छ। सुरुमा 2 सातासम्म कर्फ्यू लगाइने र त्यसलाई लम्ब्याउँदै 5 महिनासम्म पुर्याउनका लागि सरकारले संसदमा गृहकार्य गरिरहेको छ। यसअघि गरिएको प्रतिबन्धका कारण ओह्रालो लागेको स्पेनको अर्थतन्त्र आगामी दिनमा थप घट्ने अनुमान गरिएको छ। लगातारको प्रतिबन्धका कारण त्यहाँको अर्थतन्त्रको सन् 1930 को भन्दा पनि धराशायी हुने अनुमान गरिएको छ। संक्रमितको संख्याको आधारमा विश्वमै छैटौं स्थानमा रहेको स्पेनमा हालसम्म 11,60,083 जनामा संक्रमण पुष्टि भएको छ। 35,639 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। यसैबीच विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 4,48,97,520 पुगेको छ। संक्रमणकै कारण हालसम्म 11,79,211 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसंग। राष्ट्रिय फुटबल टोलीका 4 खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजोदेखि प्रशिक्षणमा बोलाएका 34 खेलाडी मध्ये 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना देखिएका चारै खेलाडी सेल्फ आइसोलेसनमा बसेका छन्। नेपालले बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि हिजोदेखि प्रशिक्षण सुरु गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा सुरु भएको प्रशिक्षणमा 30 खेलाडी उपस्थित भएका थिए। नेपालले बंगलादेश सहित ढाकास्थित बन्धु रंगशालामा पहिलो मैत्रीपूर्ण खेल यही कार्तिक 28 गते तथा दोस्रो मैत्रीपूर्ण खेल आगामी मङ्सिर 2 गते खेल्ने तय भएको छ। एन्फाले खेलाडीलाई त्रिपुरेश्वरस्थित वर्ल्ड ट्रेड सेन्टरमा राखेको छ। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई अनुमति दिएको हो। नेपालले बालगोपाल महर्जनको नेतृत्वमा तयारी सुरु गरेको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 50औं खेलमा आज किङ्स इलेभेन पन्जाब र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। प्लेअफ प्रवेशको होडमा रहेको पन्जाब राजस्थानलाई हराउँदै दिल्ली र बेङ्गलोरसँग अङ्क बराबरी गर्ने योजनामा छ। प्लेअफ प्रवेशको झिनो सम्भावना रहेको राजस्थान पन्जाबलाई हराउँदै त्यो सम्भावना जीवितै राख्न चाहन्छ। पछिल्ला खेलहरूमा लगातार जित निकाल्दै तालिकाको चौथो स्थानमा रहेको पन्जाब आफ्नो लक्ष्य अनुरूप नै अघि रहेको छ। राजस्थानलाई हराउन सके पन्जाबको अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनेछ। समूह चरणको अन्तिम खेलमा उसले चेन्नईसँग खेल्नेछ। राजस्थानले यसपछि कोलकाता नाइट राइडर्सको सामना गर्नेछ। यसअघि गैराती भएको खेलमा चेन्नई सुपर किङ्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गरेको थियो। चेन्नई यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र के सुविधा हुन्छ। नमस्कार।